लसो फ्याफुल्ल हजुर सबैजनालाई। यो छैटौँ ज्ञान महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि लसो फ्याफुल्ल भन्न चाहन्छु। र मेरो कार्यपत्रको शीर्षक चाहिँ अघि नै वाचन भइसकेको छ, जुन एउटा न्हुप्पा तामाङ ग्योत पश्चिमी तामाङ भाषा भनेर। र यो पश्चिमी तामाङ भाषा भन्ने एउटा कार्यपत्र प्रस्तुत गर्नुभन्दा पूर्व म पश्चिमी तामाङहरूको बारेमा केही भन्न चाहन्छु। साँच्चै नै हाम्रा पुर्खाहरूले भन्ने गरेको र मैले पनि सुन्दै आएको कुरो हाम्रो र रिक्जिन हेर्दाखेरि पनि त्यस्तै त्यस्तै पाइन्छ। र यो तिब्बतको उही समयबाट चाहिँ विशेष गरी गुम्बा निर्माणको थालनी गरेर तल तल ओर्लिँदै जुन एउटा माने छुर्तन कुङ्कर र त्यसपछि गुम्बाहरू निर्माण गर्दै तल तल ओर्लिँदै एउटा स्वतन्त्र राज्य खडा गर्दै र जुन रसुवा जिल्लाको एउटा लाङटाङ हिमालबाट बगेको त्रिशुली नदीदेखि पश्चिममा छरिन पुगेका तामाङहरूलाई चाहिँ पश्चिमी तामाङ भनेर भन्ने गरेका छौँ र त्यस्तो लेखिएको पनि पाइन्छ। तसर्थ जब माथि उही समयबाट तल तल ओर्लिने क्रममा यहाँका तामाङहरूले निश्चित रूपमा जहाँ जहाँ आफू ओर्लिँदै आए ती ती ठाउँको न्वारान गर्दै अथवा नाम राख्दै ओर्लिएका हुन्। र विशेष गरी पश्चिमका लप्सङ कर्बो हिमाल, जसलाई हामी गणेश हिमाल भनेर भन्छौँ, ती लप्सङ कर्बो हिमाल र लाङटाङ हिमालको काखमा बसोबास गर्ने तामाङहरू नै निश्चित रूपमा पश्चिमी तामाङ भनेर चिन्ने गरिन्छ। र यी दुई हिमालको बिचमा यहाँका तामाङहरूले यहाँका जुन एउटा हिजोको बप्सा र त्यसपछि क्युसा डोसा भनेर भनिन्छ र त्यसपछि खाङ्सा सिङ्सा अनि त्यसै गरी अनि सबै खोला खोली डाँडा काँडा पाखा पखेरु सबैको नाम तामाङ भाषामा राख्दै ती नामिक क्षेत्रमा बसोबास गर्ने तामाङहरू वास्तवमा ऐतिहासिक पृष्ठभूमि भएका तामाङहरू हुन् भनेर मैले बुझेको छु। र यहाँ बसोबास गर्ने क्रममा यहाँका तामाङहरू निश्चित रूपमा अवसरको खोजी गर्ने क्रममा यी दुई हिमालको काखबाट उछिटिएर देशका विभिन्न ठाउँहरूमा पुगेका छन्, जसमध्ये रसुवा जिल्लाकै विभिन्न ठाउँहरूमा, त्यसपछि नुवाकोट, धादिङ, गोर्खा, चितवन, तनहुँ, नवलपरासी र कञ्चनपुरमा राम्रैसँग यहाँका तामाङहरू छरिन पुगेका छन्। यसरी विभिन्न अवसरहरूको खोजी गर्ने क्रममा छरिन पुगेका तामाङहरूले कतिपय तामाङहरूले आफ्नो संस्कृति भने निश्चित रूपमा भुलेका छन्। कतिले सहर बजारतिर पुग्दाखेरि आफ्नो मातृभाषा भुलेको परिस्थिति छ र कतिले चाहिँ आफ्नै यो एउटा वास्तविक पुर्ख्यौली थलोमा बस्दा बस्दै पनि भुलेको अवस्था पनि रहेको छ। तर यसरी रहे तापनि यहाँका तामाङहरूको मुख्य संस्कृति भनेको साँच्चै नै पहिरनमा चाहिँ ग्या, श्यामा, स्योल्दो, सुर्कै, क्राखी र फुगी जस्ता पहिरनहरूलाई चाहिँ महत्त्व दिएको पाइन्छ। त्यसै गरी भाषामा त तामाङ भइहाल्यो, धर्ममा जब मृत अवस्थामा पुग्छ तब त्यसपछि चाहिँ बुद्धिस्ट धर्मलाई अवलम्बन गरेको, ग्रहण गर्दाखेरि लामा ल्याएर गरेको र जिउँदो छँदा चाहिँ यहाँका बोम्बोहरू नै, बोम्बो लम्बु नै बढी प्रयोग गरेको पाइन्छ। र यहाँका तामाङहरू चाहिँ विशेष गरी बोम्बो लम्बु र त्यसपछि गुरुबा, स्याबोन, ठिमसिङ, नमसिङ र त्यसपछि रिमठुम खेम्बो ओरिएन्टेड देखिन्छ। र यसरी छरिने क्रममा यहाँका तामाङहरूमा मैले चाहिँ के देखेको छु भने लिखित इतिहासको एउटा धरोहरको रूपमा चाहिँ यहाँको लामा देखिन्छ, किनभने लामाहरूले लिखित इतिहासलाई संरक्षण गर्ने काम गरेको पाइन्छ। र त्यसै गरी अलिखित इतिहासको धरोहरको रूपमा, संरक्षकको रूपमा चाहिँ यहाँका बोम्पो, लम्बु, पोम्बो, त्यसै गरी रिमठिम खेम्बो, ठेमसिङ नमसिङ, त्यसगरी पेठिम खेम्बो, कठिम सञ्चालन गर्ने उहाँहरू नै चाहिँ अग्रजहरू नै मैले उहाँहरूलाई अलिखित इतिहासको संरक्षकको रूपमा देखेको छु। र यसरी अलिखित इतिहास रहे तापनि अहिलेका आधुनिक जुन एउटा तामाङ भाषाका कलाकार, त्यसै गरी अनुसन्धाताहरू र त्यसै गरी तामाङ साहित्यकारहरूले भने ऐतिहासिक पृष्ठभूमिहरूलाई केलाउँदै, ऐतिहासिक भग्नांशहरूलाई केलाउँदै र त्यसै गरी ऐतिहासिक नामहरूलाई केलाउँदै यी अलिखित इतिहासलाई चाहिँ लिखित इतिहासमा उतार्ने जमर्को निश्चित रूपमा गरिरहेका छन्। अब म पश्चिमी तामाङ भाषाको थोरै परिचय दिन चाहन्छु। साँच्चै नै भाषा हामीले भन्ने गरेको र पढ्ने गरेको कुरा हो, यो अभिव्यक्तिको माध्यम हो। र पश्चिमी तामाङ भाषा चाहिँ विशेष गरी बोतग्योतबाट बोनग्योत, बोनग्योतबाट पनि ह्युलग्योत, ह्युलग्योतबाट थाङलेग्योत र थाङलेग्योतबाट मात्रै तामाङ भाषा बनेको पाइन्छ। किनभने यहाँ पहिला सुरुमा त बोतग्योतै हो, त्यसपछि चारवटा बोन ओरिएन्टेड भाषा हुन आयो, त्यो युरुङ बोन, त्यसपछि नरु बोन, बल्देन बोन र सोनम बोन गरी चारवटा बोन ओरिएन्टेड भाषा यो समाजमा फैलियो। त्यसपछि ती चारवटा बोन ओरिएन्टेड भाषा फैलिसकेपछि यहाँको तामाङ भाषा चाहिँ ह्युलग्योतमा परिणत भयो। विभिन्न ठाउँहरूमा आफ्नै तरिकाले बोल्न थालियो र त्यसरी बोल्दाखेरि त्यही भाषालाई यहाँका पुर्खाहरूले चाहिँ के भन्न थाले भने यो थङ्ले ग्योत हो, यो डिस्प्ले भएको ग्योत हो, जसले थङ्ला ग्योत भनेर भनिन्छ। र यही ग्योतलाई समग्र रूपमा पछि जब जङ्गवीरबाट चाहिँ जब तामाङ नामकरण हुन पुग्यो त्यसपछि मात्र यसलाई तामाङ ग्योत भनेर भनिएको यहाँ पाइन्छ। वास्तवमा यो सही या गलत यो छुट्याउन अझै पनि खोज अनुसन्धानको आवश्यकता रहेको छ। यसरी बोन ग्योत चाहिँ यहाँ सञ्चालन, यहाँ तीन प्रकारका भाषिकाहरू रहेका छन्, भाषा बोल्नेहरू रहेका छन्। विशेष गरी बोन के अरे बोतग्योत जुन एउटा लामा भाषामा रहेको छ, बोतग्योत चाहिँ विशेष गरी 5% देखि 10% जति अपभ्रंश भएको पाइन्छ। किनभने बोतग्योत लामाहरूले विशेष परिस्थितिहरूमा जस्तै अब टुकी बालेर पढ्नुपर्ने, विभिन्न रक्सी खाएर सार्ने चलन सार्दै ल्याउँदाखेरि त्यसमा विभिन्न भाषामा चाहिँ परिवर्तन भएको पाइन्छ। भने जुन एउटा बोनग्योत छ, बोनग्योतमा चाहिँ लगभग 50 देखि 60% अपभ्रंश भएको पाइन्छ। र त्यसै गरी ह्युल ग्योत र त्यसपछि थङ्ले ग्योत र तामाङ ग्योतमा चाहिँ यहाँ लगभग 80 देखि 90% नै चाहिँ अपभ्रंश भएको पाइन्छ शब्दहरू। त्यसैले यी अपभ्रंशित शब्दहरू, यसरी अपभ्रंशित शब्दहरूलाई अवलम्बन गर्दै तीन प्रकारका भाषा जान्नेहरू यहाँ बसोबास गर्दछन् पश्चिमी क्षेत्रमा, जुन एउटा लामा भयो, त्यसपछि बोनहरू भयो, त्यसपछि साधारण तामाङ, जसलाई चाहिँ मैले तामाङ ग्योत, ह्युल ग्योत र थाङ्ले ग्योत जानेकोलाई चाहिँ मैले तामाङ, साधारण तामाङ भन्ने गरेको छु। र जुन एउटा बोन ग्योत जान्ने चाहिँ अलिकति बोनले चाहिँ अलिक बढी भाषा जानेको पाइन्छ, किनभने साधारण थाङ्ले ग्योत पनि जान्ने, त्यसै गरी अनि बोन ग्योत पनि जान्ने, उहाँहरू अलिक विशिष्ट किसिमको तामाङहरू तामाङको रूपमा लिन सकिन्छ र त्यसै गरी लामालाई पनि त्यस्तै रूपमा लिन सकिन्छ। यसरी रहे तापनि यहाँका अहिलेका कलाकारहरूले भने, यहाँका अहिलेका अनुसन्धाताहरूले भने निश्चित रूपमा यसलाई फेरि लिखित दस्तावेजको रूपमा उतार्ने जमर्को भने निश्चित रूपमा गरिरहेका छन्। अब यस तामाङ भाषाभित्रका, अब म सरसर्ती जान्छु, यस तामाङ भाषाभित्र विभिन्न किसिमका चुनौतीहरू पनि म देख्छु। किनभने यस भेगमा अहिलेका तामाङहरू आफ्नो भाषा नसिकी अर्को भाषा सिक्ने लत लागेको छ। यो एउटा मैले चुनौतीको रूपमा लिएको छु। किनभने आफ्नो भाषा पढ्न लाग्यो भने बच्चाले पढे जस्तै गरी पढ्छन्, मान्छे चाहिँ ब्याचलर पढेको, डिग्री पढेको भन्छन्, त्यसपछि आफ्नो भाषामा जुन नेपाली देवनागरी लिपिमै लेखेको आफ्नो भाषा लेखेको कुरा पढ्नु पर्दाखेरि एकदम बच्चाले जस्तै पढ्ने, यो एउटा समस्या छ र यो एउटा चुनौती पनि हो। र त्यसै गरी पश्चिमी तामाङको क्षेत्रमा शब्दकोश पनि निर्माण भएको छ र व्याकरण पनि निर्माण छ र त्यसै गरी लेखन शैली पनि निर्माण भएको छ। तर ती पुस्तकहरू कुनै पनि प्रभावकारी कार्यान्वयन भएको छैन, जसले गर्दाखेरि एउटा लेखाइ र बोलाइमा स्वतन्त्रता उत्पन्न भएर अहिलेका भाषा चाहिँ एक भाषिकामा रूपान्तरण हुने प्रक्रिया जारी छ। त्यसैले यस्तोबाट रोक्नुपर्ने यो पनि एक किसिमको समस्या हो, यो चुनौती हो भन्ने मैले बुझेको छु। र त्यसै गरी यहाँ पश्चिमी क्षेत्रमा अहिले आमा बुवाले मातृभाषा सिकाउने भन्दा पनि छोराछोरीले अन्य भाषा आमा बुवालाई सिकाइदिने चलन बढेको छ। यो पनि एक किसिमले चुनौती हो। त्यसैले आमा बुवा पनि फेरि आफ्नो छोराछोरीले मातृभाषा बिर्सेकोमा र अङ्ग्रेजी र नेपाली चाहिँ खर्र बोल्न सक्ने, तामाङ भाषा बोल्न नसक्दा गौरवको महसुस गरिरहेका छन्। वास्तवमा यो भ्रम हो। यसरी भ्रम भए पनि यो एउटा भ्रमको चाहिँ एउटा विकास हुनु पश्चिमी तामाङमा निश्चित रूपमा चुनौती हो। र त्यसै गरी यता पश्चिमी तामाङको क्षेत्रमा कतिपय पुर्खाले राखेका नामहरूमा अतिक्रमण भएको छ, हस्तक्षेप भएको छ। त्यसैले ती नाम जुन एउटा तामाङ भाषामै राखिएका नामहरू पनि छेत्री बाहुनले लेख्दाखेरि तामाङ भाषामा त नाम त हो तर विकृत छ, त्यसको रूप विकृत छ, वास्तविक ऐतिहासिक नाम फेरिएको छ। त्यस्ता विकृत नामहरूको उच्चारणमा यहाँका तामाङहरू अभ्यास गरिरहेका छन्। यस्तो अभ्यास गरिरहनु पनि एउटा चुनौतीको विषय हो भन्ने मैले सोचेको छु। त्यसै गरी यहाँका तामाङहरू तामाङ लिपि जुन एउटा सम्भोट लिपिमा लेखेको कुरा पढ्नु परे पनि र त्यसै गरी तामिक लिपिमा लेखेको कुरा पढ्नु परे पनि यहाँका तामाङहरू बुद्धिस्ट भइन्छ भनेर
धनम सर, अब कार्यपत्र छोट्याउँदै लैजाउँ, अब हामीसँग 4 मिनट समय मात्रै बाँकी छ।
अनि इसाई मान्ने तामाङहरूले के भन्छन् भने अब साँच्ची नै यो अक्षर त बुद्धिस्टको रहेछ, हामी त बुद्धिस्ट हुन्छौँ, हामी आफ्नो धर्म छोड्न सक्दैनौँ भनेर उनीहरू यो कुनै विद्यालयमा वितरण गरेको किताब समेत फिर्ता गर्दछन्। यो एउटा चुनौतीको विषय हो। यहाँ पश्चिमी क्षेत्रमा निश्चित रूपमा यो नक्कली तामाङ भन्ने गरेको छु मैले, जुन एउटा अहिले राम सीता हरि गीता गीता पार्वती यस्ता यस्ता तामाङहरू रहेका छन्, जुन एउटा नक्कली तामाङको रूपमा मैले नक्कली तामाङ भन्ने गरेको छु। र सक्कली तामाङ चाहिँ निश्चित रूपमा हाम्रो लाक्पा, शेर्पा, छिरिङ यिनीहरू हुन्। यिनीहरू चाहिँ कहिले पनि लाक्पा छिरिङको नाम छेत्री बाहुनले राखेनन्, तर हाम्रा तामाङहरूले चाहिँ विभिन्न किसिमका एस्तर, बाइबलीय नामहरू एस्तर, प्रकाश, योहन्ना भन्ने जस्ता नामहरू राख्न थाले। यसरी नामको क्षेत्रमा पनि अतिक्रमण हुँदै आएको छ। त्यसैले यस्ता नक्कली तामाङहरूले गर्दाखेरि अहिले आएर सुन्दाखेरि रिस उठ्न सक्छ, तर वास्तविक रूपमा आफ्नो पूर्ण पहिचान नभएको तामाङलाई मैले नक्कली तामाङ भनेको छु। र यसमा हाम्रो कुल देवतालाई छोडेर कुल देवताको आधारमा राखेको जुन एउटा हाम्रो कुल र कुटुम्बको चलन छ, कुल चलाउने र कुटुम्ब चलाउने चलन छ, त्यसलाई चाहिँ अवलम्बन गर्ने र फेरि कुल देवता चाहिँ छोड्ने, यो एउटा चुनौती हो। र यो यस्तो गर्दाखेरि हाम्रा तामाङ शब्दहरू चाहिँ हराउने क्रममा रहेको छ। त्यसैले यस्ता समस्याहरू चुनौतीको रूपमा देखेको छु। र पश्चिमी तामाङहरू उठाउने बेलामा कतिपय तामाङहरू विभिन्न राजनीतिक दलका सदस्य तथा नेतागण भएर हाम्रो भाषाको संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर भन्ने, तर फेरि अहिले स्थानीय सरकारको प्रमुख हुँदाखेरि पनि एउटा स्थानीय पाठ्यक्रम समेत सजिलोसँग निर्माण गर्नका लागि पहल गर्न नसक्ने, यो पनि एक किसिमको समस्या हो। अब यसका लागि समाधानको उपाय म छोटो रूपमा भन्न चाहन्छु। समाधानको बाटो भनेको अब आफ्नो भाषा सिकेर मात्र सकेसम्म अरूको भाषा आवश्यकताको आधारमा सिकौँ। संसारमा थुप्रै भाषाहरू छन्, जुन आवश्यक हुन्छ त्यो चाहिँ आवश्यकताको आधारमा सिक्ने हो। त्यसै गरी पाठ्यक्रम पाठ्य पुस्तकहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो। अनि त्यसै गरी अब पश्चिमी क्षेत्रमा रहेका कलाकारहरू, त्यसै गरी अनुसन्धाताहरू, लेखकहरूलाई चाहिँ कुनै न कुनै जिम्मेवारी दिने हो र दिने हो भने, र त्यसपछि अनि पश्चिमी तामाङ भाषा विकास कोष खडा गरेर तामाङ तथा गैर तामाङ जो तामाङ भाषा प्रेमीहरू हुनुहुन्छ उहाँहरूबाट एउटा सहयोग सङ्कलन गरेर हामी विभिन्न गोष्ठी सेमिनारहरू चलाएर बृहत भेला गरेर यहाँ पश्चिमी क्षेत्रमा एउटा सर्वमान्य एउटा लेखन शैली स्थापना गर्न सक्छौँ। र त्यसै गरी यहाँ विभिन्न भाषिकाको विकास भएको छ यस क्षेत्रमा। एक ठाउँको भाषिका र अर्को ठाउँको भाषिकामा थोरै थोरै मात्र नमिल्ने देख्छु। ती सबै नमिल्ने भाषिका कोष तयार पारेर यहाँ प्रशिक्षण गर्न पाइयो भने निश्चित रूपमा एक ठाउँको तामाङले अर्को ठाउँको तामाङ भाषा नबुझ्ने स्थिति हुँदैन। र त्यसपछि अनि स्थानीय सरकारका प्रमुखहरूले पनि बजेटको व्यवस्था गरिदिने, स्थानीय पाठ्यक्रममा हाम्रो भाषा लिपि पढाउने एउटा सुनियोजित गर्ने वातावरण मिलाइदिने हो भने हाम्रो भाषा निश्चित रूपमा पठन पाठनमा पनि पुग्दछ। र अहिले आएर प्राविमा मात्रै नभएर, आधारभूतमा मात्रै नभएर माथिल्लो लेभलसम्म अघि क्याम्पससम्मको कुरा आयो, यसरी माथिसम्म विस्तार गर्न सकियो भने सरकारी कामकाजको रूपमा, स्थानीय सरकारी कामकाजको रूपमा पनि हाल्न सकियो भने झन् राम्रो हुने थियो भन्ने कुरा गर्दै म आफ्नो कार्यपत्र यही विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।